हेलो, नमस्ते। आजको टपिकमा चाहिँ इङ्ग्लिस कन्भर्सेसन। हामी खास अंग्रेजी सिक्नुको मतलब पनि अंग्रेजी बोल्नको लागि नै हो। त्यसकारण English conversation part 1, part 2, part 3 गर्दै मैले अब दिनदिनै अपलोड गर्दै जाने विचार गरेको छु। यो पार्ट 1 हो है। पार्ट 1 मा अब यहाँनिर कन्भर्सेसनको सुरुमा भनेको छ कि what's your name? अब what भन्नु परेन, what's भन्दा भइहाल्यो, what's भनिरहनु परेन। What's your name? Okay, and answer, my name's Hari and yours? Okay, यहाँनिर my name's, that means my name is, my name is भनेर लङ भनिरहँदैन। My name's Hari and yours, अनि तपाईँको नि? I'm Ram. अनि हरिले भनेको छ कि यहाँ के छ, वेयर छैन, where, where do you come from? Okay, practice गर्नुपर्छ। Where do you come from? Now Ram, I'm from Gorkha. And where are you from? Where are you from? Are पनि पुरा भन्नु पर्दैन। Where are you from? Where are you from? Hari, I'm from Dhading. अब यहाँ एउटा कुरो सिक्नुपर्ने भयो, धादिङको पनि कहाँनिर त भन्नु पर्दाखेरि चाहिँ यो लामो वर्ड, यो वेयर अबाउट्स भन्ने वर्ड एउटै वर्ड हो। यहाँ स्पेस दिन बिर्सेको होइन कि यो एउटै वर्ड हो। कहाँनिर, धादिङको कहाँनिरबाट आउनुभएको त, म पनि धादिङ त थाहा छ, मलाई पनि थाहा छ भन्दाखेरि चाहिँ whereabouts in Dhading are you from? Okay, तपाईँ धादिङको कुन ठाउँबाट चाहिँ आउनुभएको, एक्चुअल प्लेस सोध्नु पर्यो भने चाहिँ वेयर अबाउट्स भनेर भनिँदो रहेछ। सपोज तपाईँ पाल्पाबाट नै आउनुभएको हो र कसैसँग इन्ट्रोडक्सन गर्दा वेयर are you from भन्दा I'm from Palpa भन्यो भने ए पाल्पाको कहाँनिरबाट त, म पनि पाल्पाबाट नै आएको हुँ भन्नु पर्यो भने चाहिँ whereabouts in Palpa are you from भनेर सोधिँदो रहेछ। Okay, another, I'm from Maidi in Dhading. म धादिङको मैदी भन्ने ठाउँबाट आएको हुँ। Ram, where do you live? Suppose यिनीहरू दुईजना चाहिँ काठमाडौँमा कुरा गरिरहेको रहेछ। हरिले भनेछ I live in Bansbari and you, अनि एन्ड you ले के बुझाउँछ, and where do you live? यसरी लामो भनिरहनु परेन। I live in Bansbari and you? I live in Thamel. म ठमेलमा बस्छु। हरिले सोध्यो what do you do? Ram, तपाईँ के गर्नुहुन्छ भनेको। What do you do? Ram, I'm a teacher. And what do you do? अनि हजुर चाहिँ के गर्नुहुन्छ नि? Hari, I'm free these days. These days भनेको nowadays, आजकल। आजकललाई दुईटा word, these days or nowadays. Okay, I'm free these days, that means I'm jobless, I do not have any job, I'm free these days. Okay, and another, रामले भन्यो अब कुरा गरिसकेपछि नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो। आफूले पनि कसैसँग इन्ट्रोडक्सन गरिसकेपछि नाइस टु मिट you भन्नु पर्यो, अथवा उसले नाइस टु मिट you भन्यो भने आफूले thank you, nice to meet you too, मलाई पनि हजुरलाई भेटेर खुसी लाग्यो।
In this way, we can communicate in English. It's very easy way. It is the part 1. I will upload part 2, part 3, part 4 in this way. Please don't forget to subscribe and like, dislike, comment this video. अथवा हजुरले पुरै भिडियोहरू हेर्न मन लाग्यो, मोर देन 44 भिडियोज हेर्न मन लाग्यो एकैचोटि भने यो www.youtube.com/c/thebestpreparation मा गएर पनि हेर्न सक्नुहुन्छ। Best of luck. Thank you.